अब यो देशमा विदेशीहरूको हस्तक्षेपमा नपर्ने निडर व्यक्तित्व चाहियो। क्युबा जस्तै तपाईँलाई थाहा छ, क्युबामा 1.5 करोड पनि जनता छैनन्, तर अहिलेसम्म अमेरिकाले ठिक लाउन नसकेको देश क्युबा हो। यो क्युबा जस्तै यो देशमा अब एउटा फिडेल क्यास्ट्रो नभए चे गुएभाराको जन्म हुनुपर्छ। हामीलाई आवश्यकता त्यो छ। अब
युवा चलचित्रकर्मी तथा राजनीतिकर्मी दिनेश लिङ्देनज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
चर्चित सञ्चारकर्मी रवि लामिछानेले सञ्चारकर्मबाट सन्यास लिँदै आज एउटा दल औपचारिक रूपमा खोल्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी। तपाईँ पनि त्यो घोषणा सभामा राष्ट्रिय सभागृह पुग्नु भएको छ। कसरी मूल्याङ्कन गर्नुहुन्छ सुरुवाती चरणमा रवि लामिछानेजीको यो कदमलाई?
अब यो अहिलेको समय सापेक्षिक रूपमा यो चाहिँ कदम ठिक र सँगसँगै अलिकति ढिलो पनि भयो। यो आवश्यकता थियो, रहन्छ पनि। उहाँले जो अहिले पार्टी घोषणा गर्नुभयो यो आजभन्दा 8-10 वर्ष अगाडि नै सुरु गर्नुपर्थ्यो युवाहरूले, तर ढिलै भयो भने उहाँले आँट गर्नुभयो, हिम्मत गर्नुभयो, स्वतन्त्र ढङ्गले चाहिँ आएर आफ्नो चाहिँ जुन पत्रकारिताको करियरलाई चाहिँ छोडेर आएर राजनीतिको एउटा चाहिँ दल स्थापना गर्नुभयो। यो देश र जनताको लागि युवाहरूलाई नेतृत्व गर्दै केही गर्नुपर्छ भन्ने हेतुले यो आजको पार्टी जुन उहाँले घोषणा गर्नुभयो, स्थापना गर्नुभयो, यो एकदमै सराहनीय छ। तर अपेक्षा गरे अनुसार त नहोला, किनभने यहाँ अरू पनि दल छन्, अब वर्षौँदेखिका चाहिँ स्थापित दलहरू पनि छन्, प्रतिस्पर्धा यहाँ रहन्छ, धेरै चाहिँ अब समस्याहरू, धेरै अप्ठ्याराहरूलाई चाहिँ सामना गर्नुपर्ने पनि स्थिति रहन्छ होला। हामीले जनताले अपेक्षा गरे अनुसार त नहोला, तर जो उहाँको कदम र जो पार्टी स्थापना भयो यो स्वागतयोग्य र सराहनीय नै छ।
जस्तो अब पार्टीहरू भनौँ न 100 भन्दा पनि धेरै, 112 13 भनिराखिएको छ होइन रविजीको दललाई। अब यो यत्रो धेरै सयौँको सङ्ख्यामा राजनीतिक पार्टीहरू र एउटा अर्को पार्टी मात्रै बन्ला कि भन्ने पनि त एउटा चाहिँ चुनौती त छ नि होइन। यद्यपि आजको जुन किसिमको चाहिँ माहौल थियो त्यसले त केही आशा जगाएकै छ पक्कै पनि।
अब त्यो कतिौँमा पर्छ त्यो त मलाई ठ्याक्कै थाहा भएन, तर पार्टी स्थापना हुँदाको अवस्थामा त अब त्यो कति हुन्छ, त्यहाँ कति सदस्य हुन्छन्, त्यसको आकार कति हुन्छ रहन्छ भन्ने भन्दा पनि पार्टीको विचार र अहिलेको समय र जनता समाजप्रतिको उत्तरदायित्व पार्टीको कस्तो रहन्छ भन्ने मुख्य विषय त्यही रहन्छ होइन। पार्टी स्थापना हुँदाको अवस्थामा त त्यो समय त्यो परिवेशमा त कति अब सदस्य हुन्छन्, के रहन्छ त्यो आफ्नो ठाउँमा रहन्छ। र धेरै दलमध्येमा अब धेरै दल त छन्, ती मध्येमा अहिले नयाँ दल स्थापना भएर पनि त्यो भए तापनि अरू पार्टीलाई चुनौती दिन सक्ने यो पार्टी रहन्छ, यो बन्छ।
रविजीको पार्टी कुन लेभलमा जाला भनेपछि राप्रपाभन्दा ठुलो हुने सम्भावना देखिराख्नु भएको छ?
अब हामी युवाहरूले त प्राय प्राय मैले अघि भने सबै दलहरूलाई चुनौती दिने एउटा पार्टी, एउटा दल चाहिँ होला जस्तो लाग्छ। युवाहरूलाई नै केन्द्रित गरेको भएको नाताले गर्दाखेरि युवा अब चाहिँ अहिले जति पनि अन्य समुदाय सबैलाई समेट्ने गरी यहाँको चाहिँ अब हरेक समस्यालाई समूल अन्त्य गर्ने गरी चाहिँ अब पार्टी स्थापना गरेको छु भन्नुभएको छ उहाँले। त्यसले गर्दाखेरि त्यही अनुसार र त्यही विचार अनुसार त्यसरी नै भोलि क्रियान्वित हुनुभयो भने पहिलो दल पनि नहुन सक्ला भन्न सकिन्न एकदमै।
यो पार्टी जस्तो अब चुनाव आउनु त निकै नजिक छ नि, 6 महिना चान्चुनको मात्रै समय अवधि छ होइन, त्यो हिसाबले कतिको यो व्यावहारिक होला भन्ने कुरा क्या?
होइन, अहिले यही चुनावलाई त्यो चुनावको पेरिफेरीमा रहेर भन्ने कुरो त मैले त्यो भने होइन, भविष्यको कुरा गर्दैछु। अहिले अब चुनाव सन्निकटमा अलिकति यो पार्टी स्थापना गर्नु त ढिलो भयो, उहाँको कदम मैले अघि पनि भने ढिलो भयो। तर चाहिँ अब यो पार्टीसँगै अब यो चुनावको नजिक रहेर यो तुलना गरेर भन्नुपर्दा त अहिले नै त हामीले अपेक्षा गरे अनुसारको त्यो परिणाम त नहोला, तर भोलिको दिनमा अबको 5 वर्ष या 10 वर्ष पछाडि लगभग लगभग राम्रोसँग जसरी रविजीले अहिले चाहिँ तयारी गर्नुभएको छ, जसरी आफ्ना विचारहरू ल्याउनु भएको छ, जसरी चाहिँ उहाँ क्रियाशीलताका साथ आउनुभएको छ, त्यस्तै टिम बन्यो र सबै युवाहरूको साथ रह्यो भने, सबै राष्ट्रप्रेमी युवाहरू एक भएर चाहिँ अगाडि भइयो रह्यो भने मलाई जहाँसम्म लाग्छ अन्य पार्टीलाई चुनौती नै छ। राम्रो पार्टी र सफल पार्टी रहन सक्छ। नेतृत्व सफल भयो भने फेरि नेतृत्व कस्तो रहन्छ भन्ने कुरो हुन्छ भोलि। विचारसँग चाहिँ नेतृत्व र त्यसको चाहिँ अब क्रियान्वयन, त्यसको कार्यशैली होइन, अनि त्यसका चाहिँ कार्यदिशा, नीति, अब कार्यनीति कस्तो रहन्छ भन्ने कुरा हो। फेरि अहिले चाहिँ ठ्याक्क अहिलेसम्म त राम्रो छ, यो हेर्दा ठिकै होला भन्न सकिन्छ। फेरि भोलिको दिनमा त्यो चाहिँ हिजोकै अब जति पनि स्थापित राजनीतिक दल छन् र तिनको चाहिँ रवैया छ त्यस्तै भयो भने त फेरि समस्या नआउला भन्न सकिन्न। फेरि त्यो चाहिँ हुन्छ, त्यो रहन्छ।
अहिले जस्तो उहाँले दल ल्याउनु भयो, नयाँ दल, धेरैले अपेक्षा गरेका थिए उहाँ कतै राप्रपातिर पो जानु होला कि कतै काङ्ग्रेसतिर मिलेर लडेर मन्त्रीसम्म दिने प्रस्ताव पनि आएको भन्ने कुरा पनि सुन्यो।
तर उहाँले आफ्नै पार्टी घोषणा गर्नुभयो र सँगसँगै अर्को कुरा चाहिँ उहाँले के पनि भन्नुभएको छ भन्नुभयो भनेदेखि म कुनै पनि पार्टीमा अहिलेका पार्टीहरूमा जाँदिनँ भनेर जुन घोषणा गर्नुभयो नि, अब यो कहिलेसम्म रहने भन्ने एउटा प्रश्न त रहला नि होइन?
अब त्यो ठिक भन्नु हो उहाँले, त्यही उहाँको भनाइ र विचारले गर्दा नै सबै मान्छेहरू, सबै नेपाली जनताहरू, विशेष गरी युवाहरू त्यता केन्द्रित भएका हुन् नि त। अब उनीले चाहिँ अब यहाँका युवाहरूलाई, विशेष गरी युवाहरूको सेन्टिमेन्ट्सलाई क्याच गरेर अनि भोलि अर्को पार्टीसँग चाहिँ बार्गेनिङ गरेर पार्टी अर्को पार्टीमा जाने, प्रवेश गर्ने अनि चाहिँ त्यहाँको नेता बन्ने, मन्त्री बन्ने खालको चाहिँ त्यो उहाँको तयारी हो जस्तो मलाई लाग्दैन र त्यो सत्यता त्यसमा छैन जस्तो मलाई लाग्छ। अलिअलि अब यसका चाहिँ अब फन्डाहरू त आइहाल्छन् होइन, बेतुकका कुराहरू पनि आउँछन्। अब अहिले राजनीति, अहिले चुनाव लाग्न लागेको छ, त्यो हुन्छ, त्यसले गर्दाखेरि त्यो त नहोला। तर के हुन्छ भने फेरि कहिलेकाहीँ चाहिँ अब सहकार्य भन्ने हुन्छ, फेरि राजनीतिक पार्टी, राजनीतिक दलहरूमा सहकार्य त हुन्छ, फेरि देशको निम्ति, जनताको निम्ति, समाजको निम्ति होइन, अब चाहिँ आवश्यकता अनुसार सहकार्य त फेरि रहन्छ, जसरी अहिले गठबन्धनको सरकार भनिएको छ। तर यस्तो यो घिनलाग्दो खालको चाहिँ होइन, एक खालको सहकार्य, राजनीतिक सहकार्य चाहिँ फेरि रहनुपर्छ राष्ट्रियताको पक्षमा, जनताको पक्षमा। फेरि त्यो चाहिँ भन्नु, त्यो चाहिँ नहुने, हुँदै हुँदैन भन्न सकिन्न। तर उहाँ मन्त्री बन्ने अथवा बार्गेनिङ गर्ने, अर्को पार्टीमा जाने, आफूलाई नेतृत्व एउटा चाहिँ स्थापित गर्ने अनि चाहिँ अन्य अन्य पार्टीहरूसँग चाहिँ त्यहाँ एकाकार भएर पार्टी एकता गरेर जाने भन्ने चाहिँ त्यो होइन जस्तो मलाई लाग्छ र त्यो हुँदैन पनि पक्कै पनि।
जस्तो अब यो अहिले नयाँ नयाँ दलहरू आइराखेका छन्, धेरै आशावादी मान्छेहरूले स्वतन्त्र रूपमा उम्मेदवारी पनि घोषणा गरिराख्नु भएको अवस्था छ। अब भनेपछि जो दल छन् नि प्रमुख दलहरू, नेपाली कङ्ग्रेस, माओवादी अर्थात् चाहिँ नेकपा एमाले जो चाहिँ मूलधारका र वर्षौँदेखि एक किसिमको आधिपत्य चाहिँ जमाएर आइराख्नु भएका पार्टीका लिडरहरू र पार्टी जो छ उहाँहरूको त्यो एउटा दबदबामाथि अब च्यालेन्ज हो।
उहाँहरूको जुन एकत्व थियो होइन, उहाँहरूको चाहिँ एकात्मक खालको चाहिँ शैली थियो, प्रवृत्ति थियो, त्यो चाहिँ उहाँहरू अब जस आधुनिक जङ्गबहादुरहरू जन्माइसक्नु भएको थियो, उहाँहरूको अब अन्त्य हुनुपर्छ। र त्यो उहाँहरूको दबदबा, तपाईँले भने जस्तो उहाँहरूको दबदबा, उहाँहरूको मनपरी, उहाँहरूले गरेको त्यो चाहिँ क्रियाकलाप, त्यो अपाच्य व्यवहार, उत्तरदायित्वविहीनको चाहिँ कार्यशैली, जीवनशैलीले गर्दाखेरि आजका युवाहरू, आजका पिँढीहरू, युवा युवती जति पनि आजका सर्कलका आजका मतदाताहरू जो हुनुहुन्छ, सबै नेपाली नागरिकहरू उहाँहरूप्रतिको अब आस्था हराउँदै गयो, वितृष्णा आयो। यहाँ चाहिँ अब हिजो उहाँहरूले तपाईँले भने जस्तै हिजोका दिनदेखि हो स्थापित राजनीतिक दलहरू हुन्, नेतृत्व त्यही अनुसारका छन्, त्याग गरेर आएका छन्, तर त्यही 10 वर्ष, त्यही 17 वर्ष, 14 वर्षको कुरा उठाएर, विषय उठाएर सधैँभरि ब्याज खाइरहनु मिल्दैन नि। उहाँहरूलाई, नेतृत्वलाई, कुनै पनि दलका पार्टीका नेताहरूलाई हामीले गाली गलौज गर्नुभन्दा पनि उहाँहरूले, हाम्रो अनुरोध के हो भने उहाँहरूले सुध्रिनुपर्छ, सुदृढ हुनुपर्छ, उहाँहरू परिष्कृत हुनुपर्छ।
हजुर,
किनभने उहाँहरूले त्याग गर्दै गर्दा जनताको पनि त्याग छ कि अब ब्याज जनतालाई दिनुपर्छ, त्यो भएन। उत्तरदायित्व विहीन भइसकेपछि सीमित मान्छे, सीमित झुन्डले युवाहरूलाई चाहिँ कन्ट्रोल गरेर एउटा चाहिँ कोठामा राखेर मिटिङको, बैठकको एउटा चाहिँ सवाल विषय बनाएर चाहिँ दास जस्तो बनाएर सबै युवालाई थुनेर पार्टी पद्धति भनेर रुल रेगुलेसन बनाएर चाहिँ जबरजस्ती गरेको कारणले गर्दाखेरि आज राजनीतिक दलमा भएका युवाहरू पनि र स्वतन्त्र भएका युवाहरू पनि अब विकल्पको खोजीमा छन्। यही विकल्पको खोजी हुँदै गर्दाको अवस्थामा जो रवि लामिछानेको कदम आयो, पार्टी एउटा स्वतन्त्र पार्टी स्थापना भयो, धेरै युवाहरूको आस्था भरोसा त्यहाँ रहेको छ।
भनेपछि काङ्ग्रेस एमाले जस्ता ठुला दलमा चाहिँ अब विद्रोह अर्थात् त्यहाँबाट चाहिँ पलायन हुने अर्थात् त्यो पार्टीलाई चाहिँ त्यागेर अब यतातिर आउने अर्थात् त्यहाँका युवाहरूले विद्रोह गर्ने सम्भावना बढ्यो होइन र?
विद्रोह हुन्छ, अब विद्रोह हुन्छ, अब हुन पनि पर्छ। युवाहरू, विशेष गरी युवाहरू जो पार्टीमा हुनुहुन्छ, पार्टीमा रहेका, दलमा रहेका युवाहरूलाई मेरो अनुरोध के छ भने तपाईँ हामी अब ती सीमित नेतृत्वले, त्यो नेतृत्वको नाममा भएका लिडरहरूले, नेताहरूले भनेको कुराहरू भन्दा पनि हामी उनीहरूले भनेको, उनीहरूको चाहिँ मान्छेहरूको, उनीहरूको आफन्तको, श्रीमतीको, मामलीको, भान्जाको, ज्वाइँको, छोरीको गुलामी बन्नुभन्दा जनताप्रति उत्तरदायी हुनुपर्छ, उनीप्रति उत्तरदायी होइन, अब जनताप्रति उत्तरदायी हुनुपर्छ। या विद्रोह गर्नुपर्छ या चाहिँ नेतृत्वलाई खबरदारी गर्नुपर्छ, सुध्रिन अनुरोध गर्नुपर्छ। होइन भने विद्रोहका साथ, स्वतन्त्रताका साथ नेपाली जनता, राष्ट्र, राष्ट्रियताको प्रति अब हामी लड्नुपर्छ, स्वतन्त्र भएर अगाडि बढ्नुपर्छ, एउटा पार्टीबाट चाहिँ स्थापित गर्नुपर्छ। या रवि लामिछाने जस्तै चाहिँ युवाहरू एकाकार भएर अगाडि, निडर भएर अगाडि बढ्नुपर्छ।
तपाईँलाई एउटा नितान्त व्यक्तिगत प्रश्न जस्तो म चाहिँ सोध्न चाहन्छु। ठ्याक्कै रवि लामिछाने एकजना आइकनिक व्यक्ति हुनुहुन्छ, मिडियाको कर्मबाट उहाँले जसरी समाजसेवालाई पनि अगाडि बढाउनु भयो, त्यो एउटा पाटो, विशिष्ट पाटो होला।
हो,
तर रवि लामिछानेले नै राजनीतिमा आएपछि एउटा नयाँ ठाउँमा चाहिँ प्रवेश गरेपछि उहाँले तमाम अहिलेका विकृतिहरूमाथि चाहिँ उहाँ भनौँ न विजय हासिल गर्नुहुन्छ भन्ने के तपाईँको कसरी पुष्टि गर्नुहुन्छ होला?
त्यो अहिले ठोस त्यो त भन्न सकिन्न कि, तर अब अहिले विकल्प हामी यो देशबाट, यो देशको हामी नागरिक के, हामी यहाँबाट अन्त जान सक्दैनौँ। तर यहाँको राजनीतिक परिस्थिति, परिपाटी र राज्य व्यवस्थामा भएका राज्यको बागडोर सम्हाल्ने नेतृत्व जो पार्टीका नेतृत्वहरू छन् उनीहरूको विकल्पमा अब जनता लागिसकेको छन्, विकल्पको खोजीमा छन्। त्यसो गर्दाखेरि रवि लामिछाने नै पर्याप्त त होइन के, तर रवि लामिछाने जस्तै उनले अहिले जुन पार्टी स्थापना गरे, रवि लामिछानेसँग सहकार्य गर्न सक्यो अथवा अन्यत्र ढङ्गबाट अन्य पाटोबाट हामी जति पनि देशप्रेमी नागरिकहरू छौँ, युवा विशेष गरी युवाहरू छौँ, हामी एकाकार भएर ती राजनीतिक दलहरूलाई, ती नेतृत्वहरूलाई खबरदारी गर्दै राष्ट्र र राष्ट्रियताको पक्षमा हामी अब उभिन पर्छ भन्ने हो क्या। परिवर्तन त हामीले अब एकाएक अहिलेको अहिले त जादुको छडी जस्तो त्यो त हुन्न क्या, तर बिस्तारै बिस्तारै यसलाई समूल अन्त्य गरिन्छ।
अब यसैमा म के चाहिँ जोडौँ भनेदेखि केही पछिल्लो अलिक अगाडिको विगतै हेर्दा पनि नेपाली राजनीतिमा एउटा वैकल्पिक हस्तक्षेपको कुरा आयो। त्यसमा चाहिँ बीबीसी जस्तो एउटा चाहिँ भनौँ प्रतिष्ठित मिडियामा काम गरिराखेका एकजना पत्रकार चाहिँ हाम्रो रविन्द्र मिश्राजी आउनुभयो, विवेकशील साझा पार्टी खोल्नुभयो, उहाँले हस्तक्षेप गर्ने प्रयास गर्नुभयो, चुनाव लड्नुभयो, राम्रै मत ल्याएर पराजित हुनुभयो।
मिश्रजी हो,
आज अन्तत आएर उहाँको अवस्था कहाँ छ, कहाँ हुनुहुन्छ उहाँ भन्ने कुरा हामी सब जगजाहेर छ।
हो, एकदमै
अर्को रविन्द्र मिश्र हुने चुनौती पनि त रवि लामिछानेको पास सामु त छ नि होइन? फेरि
त्यो देखिन्छ, एकदमै देखिन्छ। म त्यही त तपाईँलाई अघि मैले पेस गरेँ नि, जो छ रविजी नै फेरि पर्याप्त होइन के, रविजी नै पर्याप्त होइन। जस्तै मिश्रजी जस्तै उहाँको पनि भोलि त्यो हविगत नहोला भन्न सकिन्न के, किनभने अब मिश्रजीले पनि के भन्नु, चुनाव आउने बेला पार्टी स्थापना गर्नुभयो, पार्टी लड्नुभयो, उठ्नुभयो, आफ्नो क्षमता बलबुताले भ्याएसम्म त मत पनि ल्याउनु भयो। तर त्यसरी होइन, अब राजनीति त्यो उहाँ मिश्रजीबाट पनि रविजीले चाहिँ नि थाहा पाउनु भएको होला, सिक्नु भएको होला। उहाँको चाहिँ पार्टीमा रहेका चाहिँ अन्य अब जति पनि नेतृत्वमा हुन्छ, अब पार्टी स्थापना हुँदै गर्दाको अवस्थामा कति सदस्य हुनुहुन्छ उहाँहरू बिचको छलफल पनि होला। अब एक ठाउँ बसेर फेरि राजनीति हुँदैन नि, काठमाडौँमा बसेर मात्रै फेरि होइन, गाउँ गाउँमा चाहिँ यो त यो देश यो मुलुक भनेको त ग्रामीण भेगहरूले बनेको छ नि होइन, हिमाल पहाड तराई विभिन्न चाहिँ क्षेत्र भूगोल मिलेर बनेको, विभिन्न जाति जनजातिको चाहिँ वासस्थान भएको यो चाहिँ नि भूगोल, यो भूमि, त्यसले गर्दाखेरि एक ठाउँ बसेर त सम्भव छैन। रविजीले त्यसो गर्नुहुन्न होला। सबै पाटो, सबै ठाउँ, सबै क्षेत्र, सबै जाति वर्ग समुदायलाई नै मिलाएर उहाँले पार्टी स्थापना गर्नुहोला, उहाँको चाहिँ भनाइअनुसार, घोषणाअनुसार। त्यसले गर्दाखेरि मैले रविजी नै फेरि सबै कुरो हो, पर्याप्त हो भने होइन। रविजी जस्तै हामीले पनि आँट गर्नु पर्यो, उहाँहरूसँग सहकार्य गर्नु पर्यो। फेरि कुनै पनि पार्टी, कुनै पनि दललाई बहिष्कार गरेर सबै राजनीतिक चाहिँ नेताहरूलाई चाहिँ अन्त्य गरेर यिनलाई घोक्रे ठ्याक लाएर भन्न खोजे होइन, उहाँहरूलाई पनि परिष्कृत हुन पर्ने अनुरोध गर्ने, पार्टीलाई पनि एउटा चाहिँ देश र जनताको प्रति उत्तरदायी हुन अनुरोध गर्ने होइन, सुदृढ हुन अनुरोध गर्ने, परिष्कृत हुन अनुरोध गर्ने, सहकार्य गर्दै यो देशको र जनताको भविष्यको निमित्त, जनताको भाग्य भविष्य सुनिश्चितताको लागि चाहिँ हामी एकाकार हुनुपर्छ भन्ने हो क्या।
हजुर,
विदेशीको हस्तक्षेपमा विदेशी दलालहरू बन्न भएन क्या, विदेशीको चाहिँ दाना पानी खाएर विदेशीको गुणगान गाउनु भएन, जनताको पक्षमा रहनु पर्यो, हामी नेपाली देशको लागि रहनु पर्यो, हामी चाहिँ नि राष्ट्रियताको पक्षमा रहनु पर्यो भन्ने हो।
अहिलेका नेताहरू जो शीर्ष चाहिँ पोजिसनमा पदमा हुनुहुन्छ उहाँहरूबाट परिवर्तन अर्थात् फेरि पनि सुध्रेर अगाडि बढ्ने अपेक्षा, आशा अर्थात् सम्भावना समाप्तै भएको हो कि अझै पनि मौका दिन सकिन्छ प्रचण्ड, माधवजी अर्थात् केपी ओली, देउवाजीलाई?
पार्टीभित्र रहेका केही लिडरहरूले, केही कार्यकर्ताहरूले अपेक्षा गर्ने कुरो रह्यो, जनताले चाहिँ अपेक्षा गर्दैनन्, तर उहाँहरू पनि मान्छे हो होइन। यो अहिलेको अवस्था, अहिलेको व्यवस्था, अहिलेको चाहिँ समय, अहिलेको विज्ञान र अहिलेको समाजलाई उहाँहरूले पनि बुझ्नुभएको छ, अध्ययन गर्नुभएको छ। किनभने लामो समय एउटा जीवन त्याग गरेर, राजनीतिमा जीवन त्याग गरेर आउनुभएको हो, उहाँहरूले पनि बुझ्नु त हुन्छ, तर बुझी बुझी जनतालाई दुःख दिएको छ क्या, समस्या त्यो हो क्या। हामी त के भन्छौँ भने अब यो देशमा विदेशीहरूको हस्तक्षेपमा नपर्ने निडर व्यक्तित्व चाहियो। क्युबा जस्तै त तपाईँलाई थाहा छ, क्युबामा 1.5 करोड पनि जनता छैनन्, तर अहिलेसम्म अमेरिकाले ठिक लाउन नसकेको देश क्युबा हो। यो क्युबा जस्तै यो देशमा अब एउटा फिडेल क्यास्ट्रो नभए चे गुएभाराको जन्म हुनुपर्छ, हामीलाई आवश्यकता त्यो छ। अब
त्यो रूपमा चाहिँ रवि लामिछानेको उदयलाई पनि तपाईँ कतै जोडिराख्नु भएको छ?
होइन, रविजी सक्षमता हो, उहाँ व्यक्तित्व हो, उहाँ एक्लैले सम्भव छैन।
एक्लैले चाहिँ सम्भव छैन नि। फेरि म सबै कुरो म सक्षम छु, मैले सबै कुरो जानेको छु भनेर म एक्लैले केही पनि सम्भव छैन। सङ्गठित सङ्गठन, पार्टी होइन, पार्टीभित्रको सुदृढीकरण पद्धति, सिस्टम, जनतालाई आकर्षक गर्ने खालका विचार कार्यक्रम त फेरि ल्याउनै पर्छ। एक्लैले चाहिँ सम्भव छैन। तर व्यक्ति एउटा चाहियो देश चलाउनको निमित्त। मैले भने नि, फिदेल क्यास्ट्रो यहाँ चाहियो या चाहिँ चे गोवेरा चाहियो।
हजुर।
त्यसले गर्दाखेरि रविजीमा त्यो सम्भव छ या कोही युवामा सम्भव हुन्छ, त्यो अबका युवामा सम्भव हुन्छ, किनभने सबै युवा एक से एक छन्, सबै सक्षम छन्।
भनेपछि आगामी निर्वाचन, सङ्घको निर्वाचन सम्भवतः कार्तिकको अन्तिम साता या मङ्सिरको चाहिँ पहिलो साता होला होइन?
मङ्सिर हो
त्यसबाट त्यो नतिजा चाहिँ अनपेक्षित, अर्थात् अहिलेको परम्परावादी नतिजा जुन प्राप्त भइराखेको छ काङ्ग्रेस एमाले माओवादीको एउटा will chair, एउटा म्युजिकल चेयर जस्तो, त्यो चाहिँ नरहने पक्का नै हो।
त्यो उहाँहरूले पहिलाका अब गत सालका भनौँ न 5 वर्ष अगाडिका चुनावमा जो उहाँहरूको अपेक्षा गरे जुन मत परिणाम आएको थियो, जुन शैली थियो चुनावको, जुन दौडधुप थियो उहाँहरूले, अनि त्यस पछाडि चुनावमा चाहिँ जनतालाई मतदाता भनौँ न अब मत कलेक्सन गर्ने जुन परिणाम आउने पद्धति सिस्टमहरू जो थियो नि, त्यो अब छँदैन, छँदै छैन, त्यो हुँदैन पनि। तपाईँले भने जस्तो ठ्याक्कै त्यही हुन्छ। अब डर त्रास चाहिँ उहाँहरूलाई पनि छ, पार्टीलाई पनि छ, सबै पार्टीलाई। उहाँहरूले भन्न चाहिँ भन्नुहुन्छ केही पनि हुँदैन, अब चाहिँ त्यो एउटा विकल्पमा केही त्यो झुक्किएर कहीँबाट चाहिँ उछिटिएर यसरी चाहिँ स्वतन्त्र उम्मेदवारहरू एक दुई ठाउँ चाहिँ पालिकातिर, नगरपालिका, महानगरपालिकातिर आएका हुन् होइन, त्यो केही पनि होइन, पार्टी पार्टी नै हो, हामी हामी नै हो भन्नुभएको छ। देखावटी रूपमा भित्री रूपमा उहाँहरूलाई पनि समस्या छ, परिणाम त्यो जस्तो हुँदैन, केही समस्या रहन्छ। र अर्को चुनावमा भनेको चाहिँ यस्तै खालको रवैया, यस्तै खालको चाहिँ भयो भने, यही चाहिँ उहाँहरूको चाहिँ चालचलन शैली रह्यो भने लगभग अब चाहिँ 10-15 वर्ष पछाडि सबै पार्टीहरू विस्थापितै हुन्छन्, खोज्न पर्छ। तपाईँले 103 100 समथिङ भन्नुभयो नि, 100वटा पार्टी कटिसक्यो, 80-90तिर चाहिँ हुन्छ यहाँका मूल पार्टीहरू पनि।
113।
किनभने अबको त्यो किन अब 10 वर्ष पछाडिको मतदाता त अर्कै हुन्छ नि त, होइन?
हजुर।
यो चाहिँ नि अब त तपाईँको 60-70 वर्ष चाहिँ नि दशकमा रहेका होइन, ती वृद्ध नेताहरूको चलनचल्ती र विचारमा अबका युवाहरूको विचार त कहाँ मिल्छ र, है? त्यसले गर्दाखेरि यो ढोङ्गी राजनीतिको अब अन्त्य हुन्छ, हुन पनि पर्छ। यो छ अहिलेको स्थिति।
अनि अन्त्यमा जस्तो रवि लामिछानेले जुन एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मुख्यमन्त्रीको कुरा जुन उठाउनु भएको छ, परिवारवाद निषेध, आफ्नै दाइलाई पनि पार्टीमा नराख्ने उहाँले घोषणा गर्नुभएछ होइन?
हो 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 हो
भनेपछि उहाँले केही क्रान्तिकारी एउटा छनौट त दिइराख्नु भएको छ।
हो
चुनाव चिन्ह घन्टी, पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी होइन?
पार्टी हो।
अनि यसमा चाहिँ बहुसङ्ख्यक युवा, अब विशेषताकै कुरा गर्दाखेरि होइन, अनि भातृ सङ्गठन र कार्यकर्ता रहित, यो पार्टीको भातृ सङ्गठन पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन अरे। यो अनौठो खालको पार्टी घोषणा गर्नुभएको छ उहाँले। अब मैले भन्न खोजेको चाहिँ अब उहाँ चाहिँ अब सञ्चारकर्ममा चिनिनु भयो, त्यो छोडेर अब राजनीतिमा पाइला राखि नै सक्नु भएको छ। उहाँलाई तपाईँ एउटा युवा पनि हुनुहुन्छ, कला क्षेत्रमा पनि लाग्नु भएको र हिजोको दिनमा राजनीतिको अनुभव पनि थोर बहुत बोकेकै व्यक्ति भएका नाताले रविजीलाई तपाईँको सुझाव के छ?
अब त्यो 50% भन्नुभएको छ युवाहरूको चाहिँ नि होइन, त्यहाँ उहाँको पार्टीमा स्थान केन्द्रीय कमिटीमा, त्यो एकदमै राम्रो हो। मलाई त जहाँसम्म लाग्छ मेरो अनुरोध त के छ भने 70-75% युवाको बनाउनुपर्छ। तर युवा भन्दैमा फेरि युवा चाहिँ नि उमेरले युवा होइन कि विचार र सिद्धान्त अनि चाहिँ क्षमताको हिसाबले युवा हुनु पर्यो। त्यो 50 वर्षको किन नहोस् एउटा। अर्को कुरो अब कार्यकर्ता रहित भन्ने चाहिँ हुन्न, कार्यकर्ता त रहन्छन्। किनभने गाउँ मैले जुन साङ्गठनिक स्वरूपमा, अब साङ्गठनिक स्वरूपमा जिम्मेवारी त दिनु पऱ्यो नि त, युवाको जिम्मेवारी लिनु पऱ्यो।
होइन, त्यो साङ्गठनिक स्वरूप भन्न खोजेको।
भोलि चाहिँ जाति जनजातिका जुन दलितका कुराहरू छन्, भोलि मधेसका कुराहरू छन्, पहाडका कुराहरू छन्, क्षेत्रको कुराहरू छ, तपाईँ कर्णालीको कुराहरू छ होइन।
हजुर
अब त्यो विभाग उहाँले छुट्याउने होला। त्यो कार्यकर्ता रहित अनि अब सङ्गठन यस्तै विद्यार्थी सङ्गठन, युवा सङ्गठन भन्ने चाहिँ पक्कै उहाँकोमा हुन्न।
हजुर।
फरक तरिकाको जिम्मेवारी चाहिँ उहाँले दिनुहुन्छ। तर त्यसलाई चाहिँ नि सङ्गठन विभाग नभएर एउटा समुदाय के संस्थामा एउटा समुदाय छुट्याएको हुन्छ नि, यो जिम्मेवारी यो झन् सीमित पेरियडलाई के अभियान जति जस्तै एक वर्षको अभियान हुन्छ नि, त्यो वर्षभित्र के गर्ने त, एक वर्षको लागि जस्तै 5जना मान्छे खटाइदिने, यो काम उसको जिम्मेवारी। सीमित अवधिको लागि केही केही विभागहरू चाहिँ छुट्याउनुहुन्छ होला पक्कै पनि, मलाई जहाँसम्म लाग्छ। र अर्को कुरा अब दाजुभाइको कुरा चाहिँ उहाँहरूको अब जस्तै
हरिशरण लामिछाने उहाँ आफै पनि एउटा होइन चर्चित व्यक्ति हो।
हरिशरण दाईको दाईले सल्लाह सुझाव दिने सिलसिलामा उहाँहरूको पारिवारिक सल्लाह चाहिँ भएको रहेछ। उहाँले अब त त्यो हुँदैन, जहाँसम्म परिवारवाद भयो भने त्यसले काहीँ न काहीँ अब चाहिँ तपाईँको चाहिँ नेपोटिजम भन्छ नि, त्यस्तो खालको चाहिँ सिस्टम भोलि बसि नै हाल्छ। त्यसले गर्दाखेरि दाइ, दाइबाट भाउजू, भाउजूबाट भाउजूको बहिनी, सोल्टिनी, भान्जी त्यसरी तानिन्छ। त्यसले गर्दा तपाईँ छुट्टै म छुट्टै, अब चाहिँ काहीँ विचार मिलेछ भने अब राष्ट्रियताको पक्षमा कुनै काम गर्नुपर्दा सहकार्य त फेरि भइहाल्छ भन्ने कुराहरूमा उहाँहरूको पारिवारिक सल्लाह टुङ्गिएको हो। त्यसले गर्दाखेरि लगभग लगभग सबै होइन, केही केही कुरा ठिक छ। उहाँहरूसँग विचार मिल्यो भने हामी अब युवाहरू सबै एकाकार भएर जान सक्छौँ भन्ने चाहिँ हाम्रो अपेक्षा आशा चाहिँ हो।
हुन्छ लिङ्देनज्यू, अमूल्य समय र यहाँका विचार विश्लेषणका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, नमस्कार।